सक्दैन नि फेरि स्याङ्जालीलाई। Hello guys, welcome back to another video, new day new vlog. बिहान बिहान म कहाँतिर जाँदैछु भनेर थम्बनेल र टाइटल देखेरै बुझ्नुभयो होला। अझ हल्का रमाइलो गर्दै अब जाँदैछु भनौँ न आफ्नै गाउँठाउँमा। कति बस्नु काठमाडौँ, अब दसैँ आउन लागे अनुसार अब म नि जाँदैछु भने हेर्दै गर। खासै लामो त भिडियो होला जस्तो लागेन, किनभने अब मसँग अहिले गोप्रोको ब्याट्री एउटा मात्रै छ। त्यही भएर नि अब हल्का बिचबिचमा चाहिँ मिठो दामी एन्ड रोमान्टिक खालको क्लिप्स चाहिँ म निकाल्छु। दाइ 2000 को पानी नै पानी रहेछ फेरि। हजुर दाइ। दाइ टक्क लाएर ब्याग स्याग मिलाइयो, पेट्रोल पनि हालियो, अब रक्कीसँग गइन्छ। बिच बाटोमा रोकिनु त काहीँ पनि छैन। अब let's see के कतिको मजा आउँछ आजको स्लो एन्ड स्पिडी राइडर। 2-3 दिन मेरो भ्लग आएको थिएन, किनभने चाहिँ अब म आफैमा बिरामी थिएँ अनि हल्का अब सन्चो सन्चो भएपछि अब घरतिर जाँदैछु। हेरौँ अब बाटो के कस्तो छ। सुने अनुसार त बाटो बब्बाल एन्ड दामी छ भन्दै थियो। चेक पोस्टमा यो चाहिँ माथि थानकोटको चेक पोस्ट हो, बब्बालै छ भने चेक पोस्ट। उता मामाहरूले कुर्दैछ, पुरो ट्र्याक लिस्ट हेर्दैछ। ल यही नै हो, त्यसमा हल्का हल्का रमाइलो भन्ने खालको कुराहरू भइहाल्छ। यो चाहिँ नागढुङ्गाको सुरुङ मार्ग हो। रेडी रेडी नै भइसक्यो भनौँ न, हल्का भित्रभित्र डिजाइन हान्दै रहेछ, नत्र अरू त कम्प्लिट भइसकेको रहेछ। पहिला चाहिँ यसरी यो खुल्ला देखाउँथेन, खै आजभोलि ल है त हामीले बनाइसक्यौँ भनेर देखाउनको लागि हो कि। बब्बाल छ त यार, खतरा छ त यार सुरुङ मार्ग त, भित्र त बब्बाल छ। ल पुरा चुला क्या जाडो महिनामा जस्तै फिल हुन लाग्यो त मलाई यार। हेत्तेरिका, ऊ त्यो पल्लो दारा उतादेखि चाहिँ पुरै हुस्सुला रहेछ, दारातिर नि पुरै हुस्सुला। अब let's see the हुस्सु। मासतिरको मौसम हेरेर चाहिँ आजको दिन बब्बाल होला जस्तो लागिरहेछ। अहिले चाहिँ हुस्सु नजिकै जस्तो देखिरहेछ। हुस्सु नजिक नजिक आएको कि म नजिक नजिक गएको रहेको लास्टमा। ल यस्तै हो। अब हल्का 2MB भ्लगमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट प्लेस एन्ड क्यारेक्टरमा चाहिँ भ्लग ल्याउँदैछ। सबैजनाले माया गरिदिनु होला, अहिलेसम्म त माया गरिदिनु नै भएको छ, अझै माया गरिदिनु पर्यो सबैजनाले 2MB भ्लगलाई। आज त म कति चाँडो यहाँ गल्छीमा आइपुगेको यार। आज त के हो बाटो राम्रो भएर क्या हो, कति चाँडो गल्छीमा आइपुगेको, कति टाइममा गल्छीमा आइपुग्यो भन्दाखेरि एकछिनमा भन्छु। चाहिँ के हो बाटै छैन त यार, जान आउन त यार कतातिर रोक्ने होला नास्ता खान। त्यो त मभन्दा बाटो रहेछ यार। आज चाहिँ घर अलि छिटो पुगिन्छ कि जस्तो लागिरह बाटोको राम्रो देख्दाखेरि। त्यो दाइ कहाँ जाने रहेछ, ल जहाँ गए नि सँगै भइयो। आयत रेसिङ बिचरा अपाचेले 220लाई जित्छ त नि भने। राइडर हेरौँ न, राइडर 2MB vlog पो हो त। खोलाको किनार किनार सुरु भयो, अगाडि हेरौँ। आमा खोला तल त धुस्नो ठुलो भएको त यार। हैट सकिँदैन नि फेरि रे, हल्का रमाइलो। आजको राइडमा चाहिँ यस्तै यस्तै हो, खोला खोलाकै किनार किनार गइन्छ। ल ल ल ल ल ल मामाहरूले रोकिरहेछ रे जताततै, के गर्नु गाह्रो छ। अहिले चाहिँ म मलेखुको बजारमा पुगेँ। मलेखु जेस यहाँको तरकारी बजार चाहिँ यस्तो दामी फेमस छ क्या। त्यही नै हो। अब आजको मौसमले चाहिँ बब्बाल सपोर्ट दिएको छ। जाम भेट्यो भने यसरी ल लाइन बाई लाइन भेटिन्छ क्या। आमामा कहाँदेखि होला यार यो रोकिरहेको। भेट्यो भने यसरी भेट्छ, भेटेन भने फेरि यस्तो तुफान तरिकाले गइरहेको छ क्या। ल यस्तै नै हो जाम, अब अलिअलि देखाइहाल्छ। अरे लामै रहेछ त यार मासाला। ल सकिँदैन नि त यो जाम त। मिठो भ्यू हेर्दै मजा आछ। उताबाट आएको आएछ, यताबाट चाहिँ खासै छैन। ओइ धन्दै चिफ्लेको यार कुरी। ल यसको त खतरा खतरा ब्याग यार त। ल नजिकबाट खोला भनेको चाहिँ यही हो, योभन्दा नजिक त अब देखिँदैन। बब्बाल देखिएछ जे होस्। अगाडि त खतरै आछ त यार अगाडिबाट यार। यताबाट चाहिँ खासै गएको छैन, सबै उतातिरबाट मात्रै आएको छ। यही नै हो अब सबभन्दा नजिक खोला हेर्ने भनेको अब यहीँबाट हो, योभन्दा उता त पाइँदैन।
धन्दै कुना साइडको बाटो हिलो भनेको त के हो खासमा कुरा, जताततै हिलो त करा छ त, मस्तिर भएर त खस्दैन नि फेरि। ल ल ल हेर्न म्यासाले कहाँ रोक्यो होला, छ्या कस्तो ठाउँमा रोक्छ यार, जानै नमिल्ने। मेरो जुत्ता मात्रै फोहोर हो यार, एकछिन रोके है। आमामामा के अरे कस्तो हिलै हिलो बाटो यार। ल यो बिग्रिया हो कि के हो र यार, त्यसले गर्दा हो कि जाम भएको, त्यही बसिरहेको छ। हुन त सबैले ओभरटेक गरे हो, त्यो ट्राफिक हो कि के हो, मस्त बसिरह त यस्तो हिलोको बाटो। ल ल ल ल ल यति मात्रै रहेछ त यार हिलो त यार। अरे अगाडि के छ, यो माथिको बाटो जाँदा कसो होला सोल्टी। ओए त खुट्टा माथि हालेछु, हेरौँ ब्रेक हान्नु पर्छ कि पर्दैन। ब्रेक हान्नु नपरे त हुन्थ्यो, जुत्ता फोहोर हुन्थेन। लामै रहेछ त यार यो हिलोको बाटो यार। म अलिक कुना कुना जान खोज्छु है त। ओए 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 यसलाई नागे त हुन्छ के। ल यस्तो ल ल ल ल ल ल अरे चिप्लेर फेरि लुगा त फोहोरै फोहोर धुस्नै भइदियो भने त खत्तम छ नि त। ल ल ल बाटो सरम है बाटो सरम। बाइकहरूलाई त फेरि हेप्छ कि यो ट्रकहरूले यार, सानो छ स्पेस चाहिँदैन भनेर अनि दह्रो हेपेर पेल्छ के। सकेसम्म हर्न बजाइदिने त कान खाओस् न सालेहरूको। यो मुग्लिन पुग्न लाग्दाखेरि हल्का हल्का यस्तो बाटो छ क्या नि, गाह्रो गाह्रो हुन्छ यार। धन्दा आज त सामान ल्याएको छैन, त्यही भएर अनि सजिलो भएको छ। मैले सामान सबै आइसमा पठाइदिएँ आज। ल अनि त्यही भएर अनि आज अब बडीमा चाहिँ खासै प्रेसर परेन नि त यो बाइक चलाउँदा, यो ह्यान्डलको बाइक। आमा जुत्ता त हेर्न लायक छैन यार, सेतो जुत्ता यार, फेरि धुन गाह्रो छ। अब गएर बहिनीलाई धुन लगाउनु पर्छ लुगाहरू हल्का फकाइ फकाइ। बेला चाहिँ मिठो सिन देखेछ क्या। अब बिस्तारै मुग्लिन पनि आइपुग्न लागे। मुग्लिन आउनुभन्दा अगाडि ओए खाल्टा आऊ खुल्टी आउँछ, त्यही नै हो। ल मुग्लिन आउनुभन्दा अगाडि चाहिँ पहिला मनकामना आउँछ, हल्का यसै तारैबाट दर्शन गरेर जानुपर्छ। मिठो सिन हेर्दै खोला हेर्दै अब घरतिर गइएछ के अरे। यहाँबाट चाहिँ मनकामना देखेछ, मनकामना चाहिँ माथि रहेछ, केबल कार पनि देखिरहेको छु। अब बिस्तारै म अगाडिको गेट पनि देखाउनेवाला छु, अनि मनकामना जाने बाटो पनि म देखाउने छु। त्यो चाहिँ अलि उतै पर्छ के, मुग्लिङबाट नि अझै उता पर्छ त्यो बसहरू गाडीहरू जाने बाटो चाहिँ, केबल कार जाने बाटो चाहिँ मैले एकछिनमा देखाउनेवाला नै छु भने सबैजनाले हेरिदिनु होला। मनकामनाको लागि चाहिँ यहाँबाट जान्छ केबल कार, यहाँबाट तलतिर गएर हल्का मुनि गएर त्यहाँ ठुलो छ। रक्षा गरौँ। अब एकछिनमा मुग्लिन पनि आउँछ। अनि मुग्लिङको चाहिँ म नयाँ पुलबाट कहिले नै गएको छैन कि यो बाइकमा आउँदाखेरि, जहिले पुरानो पुल पुरानो पुल। सानैदेखि इच्छा थियो कि अब म लङ टुरमा आउँदाखेरि पुरानो पुलबाटै आउँछु भनेर, त्यो सपना पनि पुरा हुँदैछ। त्यो सपना कसरी पुरा हुँदैछ भन्दाखेरि चाहिँ बाबाले गर्दाखेरि हो। अब त्यही नै हो, अब सबैको हिरो भन्ने नै जे भन्ने नै अब बाबा नै हो। छोराछोरीको सपना पुरा गरिदिने बाबा हुनुहुन्छ। त्यसले त रोकी पो भन्छ त मलाई त यार। मुग्लिन बजार यो मासतिरबाट आउने फेरि चाहिँ नारायणघाटतिरबाट म जानुपर्ने सिधै हो, मासतिरबाट आएको आइछ। मुग्लिन बजार पनि सकियो भनौँ न। मुग्लिङको पुल आउँछ भने म फेरि पुरानै पुलबाटै जान्छु आज नि। आएको पछि पुरानो पुलबाट गएको गइछ भने चेकिङ त खत्रै छ त। के पुरानो पुलमा जान देखेँ नि क्या हो, के हो मान्छे त कोही नै छैन त, जान त दिए रहेछ। अरे म त म्यान अफ the match भने जस्तै पुरानो पुलमा पो। ओए ल पुरानो पुल, मुग्लिङको पुल, आमा त्यही नै हो। ल यही नै हो अब मुग्लिङको पुल। हल्का अब चिप्स चिप्स लगाएर अब बाटोतिर हल्का बसेर चिसो तरलले खानुपर्छ। कहाँबाट किनौँ कहाँबाट किनौँ कहाँबाट किनौँ कहाँबाट किनौँ कहाँबाट किनौँ, यतातिर भएर किन्नु पर्यो। दिदी कुरकुरे दिनु न एउटा, ऊ त्यो करेन्टवाला, त्यो हरियोवालामा छैन? ए एउटा दिनु, अनि एउटा चाउचाउ अनि फ्रुटी दिनु न। केही त खसे छैन नि। 105 भयो।
हस्, 5 रुपियाँको केही दिनु है, 5 रुपियाँको केही दिनु। चुइकम भन्दा नि ऊ त्यो ह्याप्पी डेन दिनु न। हस् हुन्छ। कताको पन्जा। ल अब जाऊँ है त। ल अब फेरि हल्का शीतलतिर गएर बस्नुपर्छ। यहाँनिर चेकिङ हुन्थ्यो तर बाइकहरूलाई चाहिँ खासै चेकै गरेको छैन क्या। डन हो नि त यार, यिनीहरूले चेक गरेर सकिन्छ अरे क्या लास्टमा। त्यही नै अब रेस्पेक्ट चाहिँ गर्नुपर्छ। ल कहाँ बसेर खाम भइरहेछ, शीतल ठाउँमा बसेर खानु हुन्थ्यो तर ऊ त्यहाँ ठिक थियो यार। म अगाडि आइपुगेँ, अब हल्का अगाडि गएर हेरौँ न कहाँनिर छ त। अरे बवाल छ त यार। जस यो साइडको भ्यू चाहिँ अति नै बवाल लाग्यो मलाई। अब हल्का सायद त्यो ऐना पहाडको छेउ साइडतिर जाँदा चाहिँ हल्का बेटर होला, किनभने त्यहाँदेखि चाहिँ ऐना पहाड नै देखिन्छ। दर्शन लिँदै अब खाँदै गरौँ। अहिलेको लागि चाहिँ जाँदैछु म। बाटो र सिन चाहिँ ओखा छ क्या यार, यस्तो पो दामी छ यार। त्यतिको चाहिँ हुनु पर्यो क्या, हेर्न नि आनन्द हुने गरी। ल अब एकछिन बसेको थिएँ, यसो हल्का नास्ता जस्तो गरेर अनि म फेरि लाग्दैछु। त्यतिको बाटोमा कुदाउन त बब्बाल मजा आउँछ क्या यार, त्यसमाथि स्लो राइड। ल जे भने अब एक्लै छु, केयरसँग चलाएर धेरै मजा लिएर हिँड्नुपर्छ अनि पो बल्ल गुड राइडर भइन्छ। गाउनमा मात्रै त राइडर भइँदैन, अनुसार राम्रो चलायो भने मात्रै राइडर भइन्छ। घुम्टिने खतरा छ क्या त, बब्बाल सिन त काहीँ देखिँदैन कि। ल भन्दा नि यसको छेउछाउमा बसेर बस्दाखेरि मिठो शीतल हावा आउँछ क्या। अघि केबल कारबाट जाने ठाउँ देखायो भने अहिले चाहिँ टक्क गाडी बस बाइक जेमा गयो नि हुन्छ। त्यहाँ जाने बाटो चाहिँ यहीँबाट हो क्या। गोर्खा मनकामना। यहाँदेखि पाेखरा 83 किलोमिटर। आमामामा 83 किलोमिटर पो रहेछ त यार। ल त्यही अघिकै दाहिने साइडबाट हो मनकामना गोर्खा जाने। यहाँबाट सिधा चाहिँ पाेखरा भने अब बिस्तारै लाग्दैछु। यो बजारतिर त के हप्काउनु भनेर हो के अरे, तर हप्काइन्छ। यो सानो पुन्तु, ए पुन्तु पुन्तु मिनी पुन्तु मिनी पुन्तु भेन। ल यस्तो नै खतरा चल्छ यार यो गोर्खानिर यार, यो मिनी पुन्टु, ए मिनी पुन्टु। हल्का रमाइलो।
मुग्लिङदेखिको पाेखराको बब्बाल बाटो सुरु भयो है गाइजहरू, यस्तो बब्बाल दामी छ क्या। ओए के जुम्रा खोजिरहेको के हो, सरसफाइ हो है, यत्तिको चाहिँ चाहियो के, यत्तिको नगरी त आमामा बाटो हेरौँ न सोल्टी बाटो, यत्तिको बाटो त कसम यार विदेशमा भन्दा नि कम छैन हौ। यो बाटोमा त पुरै फुल भिडियो ब्लग बनाम बनाम जस्तो लाग्ने के। आमा, यत्तिको बाटो त ओ my god what is this भनेर क्या। आमा ल गइरहेछ स्पिड पनि 80, 100, 120 त्यस्तो गइरह। त्यस बिचबिचमा चाहिँ सरसफाइ हुँदैछ, त्यो चाहिँ अति नै बवाल हो। सक्दैन नि फेरि स्याङ्जालीलाई। ल 100, 100, 100, 100, 100, 100, 100, 98, 100, 100। आमा यस्तो खुसी लागिरह यार, धेरै दिनपछि हो नि त म घर गएको, त्यही भएर नि हो। साइडमा खोला हेर्दै अगाडि बाटो हेर्दै स्याङ्जाली अघि बढ्दैछ आफ्नो घरतिर। ल म्या देख्न सक्नुहुन्छ यस्तो बब्बाल छ क्या बाटो त, जति कुदाए उति कुदाउन मन लाग्छ, तर के गर्नु आफ्नो ख्याल पनि राख्नु पर्यो, त्यही भएर बिस्तारै जानुपर्छ है। मा कसम यार आज आएर मलाई चाहिँ विदेशमा बाइक चलाएको जस्तै अनुभव भइरह यार, फिल भइरह यार। अब हेरौँ न यार विदेशमा भन्दा के कम छ, बाटो हेऱ्यो बाटो, वायरको म्यानेज हेऱ्यो भने वायरको म्यानेज, आमामा बब्बाल छ भने। ल यही नै हो, अरूभन्दा नि यहाँ चाहिँ बब्बाल छ के। हामी पहिला पहिला बसमा आउँदाखेरि यहाँनिर खाना खान्थ्यो के 12-1 बजे, ओ यहाँनिर खाना खान्थ्यो। अहिले त पुरै सिल गरिदिएछ त यार, के भएको, पुरै बन्द छ त यो खाना खाने ठाउँ त यार। अहिले बाटो देखेर त छक्क पऱ्यो होला नि त, अनि के खाना खाम भइरह होला, त्यही भएर नि अब हाम्रो होटेल चल्दैन कि भनेर सबले बन्द ठाकठुक ठाकठुक बन्द गरिदिएर चलिफा। बाटो हेरौँ न बाटो हो, बाटो हेरौँ न बाटो हो, ओए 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 के हो ओए। ल मा यत्तिको बाटो त चाहियो नि त, यो त रङ साइडमा राख त, तर केही छैन चल्छ नेपालमा। यस्तो बब्बाल यत्तिको बाटो त कसम यार आनन्द फिल चिल पारा भइरह क्या। त्यस्तो बब्बाल बाटो छ यार, यति राम्रो बाटो पाउनको लागि होइन गाडी ड्राइभर हुन्छ कि बस ड्राइभर हुन्छ कि बाइक राइडर हुन्छ कि, यस्तो नराम्रो नराम्रो बाटो झेलेर हिँड्या हो कि हामी पहिला। अहिले आएर अनि चिल पारामा धेरै सङ्घर्षपछि फल पाउँछ भनेको यही हो गाइस। यस्तो बब्बाल छ क्या बाटो। आउन चाहनुहुन्छ भने मुग्लिङदेखि पाेखराको बाटो हेर्नुहोला, बब्बाल एन्ड दामी एन्ड दामी एन्ड दामी एन्ड दामी नै छ के। यो के को यस्तो नि हुन्छ र, हुन्छ नि। बाटो हेरौँ न बाटो गाइज। ल त्यही नै हो, आजको मौसमले चाहिँ साथ दिइरहेको छ, पानी परेर होइन, पानी परेको भए चाहिँ हल्का भिज्ने, ब्याग भिज्नेको डर हुन्थ्यो। अहिले चाहिँ चिल पारामा स्टार्ट बन्द गर्छु अनि यसो ओह्रालो हिँड्छु। यो घुम्टीमा चाहिँ यस्तो बबाल छ कि जुन त्यो रेसिङ ट्र्याक हुन्छ नि, रेसिङ ट्र्याक जस्तै छ के। के हो यो? गेदर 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 गेदर, यो चाहिँ बबाल, अरे गेदर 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 यत्तिकै चाहिँ चाहियो नि त। अब यस्तो बेलामा चाहिँ के हुन्छ भन्दाखेरि अब सिधा बाटो हिँडेपछि अब ड्राइभर हल्का निदाउनु खोज्छ नि त, त्यसैको कारण नि यहाँ छ कि खतरा रेसिङ ट्र्याक जस्तो यो घुम्टीमा आउँदा नि यो घुम्टीमा चाहिँ बब्बाल छ क्या, स्वाट्टै काटौँ खालको। ल सबैजनाले मेरो भ्लग हेर्नु भएको छ भने like comment and share subscribe चाहिँ गर्न नबिर्सिनु होला। बर्खाको बाटो घर ताराहा बाटो नै बिग्रेछ होला भन्ने सोचेको थिएँ, तर रियलमा आउँदा चाहिँ अति नै बवाल रहेछ क्या। यो बाटोको डिजाइन देखेर आमा म त छक्क परेको क्या, आमा यस्तो नि हुन्छ र नेपालमा, नेपालमा यस्तो नि हुन्छ भन्ने खालको फिल आएको थियो क्या। ल अब के गर्नु, अब बाटो राम्रै छ, हामी हिँड्नु परिहाल्यो, अब कुदाउनेले कुदाइहाल्छ। डेमा हिँड्न यो बाटो चाहिँ अति नै दामी छ। अझ यो पोल पोलमा चाहिँ पुरा त्यो सोलरवाला लाइट राखेको भए चाहिँ नाइटमा हिँड्न नि यस्तो बब्बाल, युरोप भन्दा पनि कम हुन्थेन कि कसम यार, युरोप भन्दा पनि कम हुन्थेन कि, जब कि त्यो पोलमा सोलरवाला लाइट राखेको भए। आमा यत्तिको त जान्ने, अरे म पनि कहिलेदेखि जान्ने भयो यस्तो, हँ के हो गर्छु क्या मैले नि रे क्या आमा के हो कारले नै तु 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 गर्दै आएको त। ल यही नै हो गाइज, अब बाटो बवाल छ, राइड पनि बवालै गइरहेछ। यहाँ चाहिँ अति नै बवाल छ क्या। यो चाहिँ टु वे बाटो बनाएको, अरे जान दिएछ कि देखाइन, फेरि फर्किनु पर्ला र उठेर हेरौँ न। ल अर्को बाइक पनि गएको रहेछ क्या रे। ल यही नै हो। यहाँनिर चाहिँ पहिला यस्तो बबाल खत्तमै बाटो थियो क्या, अहिले चाहिँ टु वे बनाएको के बबालै छ। जे होस् नेपालमा यतिको बाटो बनेपछि त भयो क्या। ल अरूभन्दा नि हाइवे चाहिँ मेन बन्नु पऱ्यो क्या, अरू बाटो भन्दा नि। मेन भनेको त हाइवे हो नि त। हाइवे बाटो राम्रो भएपछि त अब गल्ली गल्ली त बिस्तारै अपडेट हुँदै जान्छ नि त। अब हाइवे अपडेट भएपछि पो अब मान्छेलाई अब कहीँ जानु पऱ्यो भने अब छिटो छिटो भइहाल्छ। यसमा चाहिँ यसलाई के पो बजार भन्छ, नामै पो बिर्सेँ त यार। जे भने बवाल छ। यो वरिपरिको मान्छेहरूलाई त लास्टै फाइदा भयो यार। त्यसमाथि घरेडी महँगो भयो, घरको आँगनमा बबाल बबाल बाटो पायो। हेरौँ है यो ठाउँलाई के भन्छ, नाम अलिकति मलाई कन्फ्युज भयो। दुम्रे भन्ज्याङ, यो दुम्रे भन्ज्याङ पो यार, सेत तेरेका दुम्रे भन्ज्याङ बिर्सिरह मलाई। ल दुम्रे भन्ज्याङको मान्छेहरूलाई चाहिँ खत्रै फाइदा भयो, किनभने अब बाटो हेरेरै हुन्छ नि त हरेक चिज। अब घर घरै बाटो पुगेछ भने अब त्यहाँको घरेडी पनि त त्यत्तिकै भङ्गो भइहाल्छ, त्यसै फाइदा धनी। लगाए चाहिँ यत्तिकै बाटो भयो भने त म त घर छिटै पुग्छु त यार। 10-11 घन्टाको बाटो मैले 6-7 घन्टामै कम्प्लिट गरिदिने भयो त। ल है त, ल है, ल ल ल गाइस बाटो बबाल छ। मा यत्तिको त बनाएकै हो यार, 80-90 80-90 झन्डै 100 नै छुन्छ यार छुन त। ल त्यही नै अब ख्याल गरेर चलाउनु पऱ्यो, फेरि कुन कुन बाटोमा कसरी चलाउने त्यो नि सिक्नु पऱ्यो, जान्नु पऱ्यो। फेरि त्यति नै अब सकेन भने त फेरि अब राइडर भएको के काम। ल पेट्रोलको गाडी जाँदैछ यार, जति जति गाडी गयो भने पेट्रोलको भाउ बढ्ने मात्रै हो, घट्नेको त नामै छैन। ल गाइस दमौली बजार पनि छिरियो। दमौली बजार त बबाल बनाइदेखा त यार। अरे के हो, कलङ्कीको जस्तै बनाइदेखा त यार दमौली बजार त यार। बाटो हेरौँ न, बाटो हो त छक्कै पऱ्यो त यार। त्यो पारी जाने बाटो नि उहाँ माथि गएको छ, यहाँ तल बाहिर गएको छ, अनि सिधा हाइवेको बाटो चाहिँ हाइवे छुट्टै। बजार भनेपछि त बजारै हो क्या कसम यार। बाटो अपडेट भयो भने चाहिँ त्यसै अपडेट भइहाल्छ क्या। ल दमौलीको बजार यस्तो बबाल छ त यार कसम यार। यत्तिको चाहिँ चाहियो क्या, बिचको चाहिँ हाइवे भइहाल्यो दुई साइड, अनि त्यो गल्ली गल्ली अनि कता कता जाने चाहिँ अर्को त्यो छेउछेउ बाटो हो क्या। ल यही नै हो दमौलीको बजार। अब दमौलीको पुल पनि देखाउनेवाला नै छु। दमौलीको बजारमा चाहिँ यो पुरानो पुल भयो भने अर्को नयाँ पुल चाहिँ उता बन्दैछ। अहिले चाहिँ यो डाइभर्जन फेरि अफरोड, हल्का अफरोड जाम छ त यार पारी त पुलमा त। केही छैन केही छैन, जाम न जाम, त्यस्तो जाम र जाम त सिमिलरै हो क्या। अब दमौलीबाट उता चाहिँ हेरौँ कस्तो छ बाटो। यो चाहिँ दमौलीको पक्की पुल बन्दैछ क्या अहिले नयाँ। ल त्यही नै हो, पक्की पुल बनिरहेछ, पुरानो पुल नै चलिरहेछ। अब हल्का जाम त लाग्नै पर्यो, मेन बाटो भनेर नि बिर्सिन्छ नि त। ल यही हो जाम, अल्छी लाउँदा यार कुर्दै झ्याउै लाउँदा यार जाम। ल ल ल म चाहिँ यो साइडबाट पेल्दैछु, त्यही नै हो। अब अलिअलि पेलाइ त हुनै पर्यो। ल उताबाट गएको त अरू त जतासुकैबाट जाओस्, हामी यही साइडबाट गइन्छ। पाेखरामा आधी घन्टा जतिमा पुग्छ होला। त्योभन्दा अगाडि चाहिँ खैरेनी तारको बजार हेरौँ है त गाइस, जस्तो बबाल छ क्या। हेरौँ न, बिजुलीको पोलदेखि रोडदेखि व्यक्त गरेर सध्य नै छैन यार योपालिको राइडमा त। अझै कन्स्ट्रक्सन हुँदैछ बाटो चाहिँ यति वान साइड भयो नि गरिदिएको धेरै राम्रो के। अरूभन्दा पनि त्यो साइड साइडको त्यो पोलहरू हेरौँ न, यो पोल म्यानेजदेखि त्यो पोल म्यानेज, आमामा यस्तो बबाल। अझ यसमा चाहिँ हल्का पछि अपडेट गर्दै गर्दै गर्दाखेरि सोलरवाला लाइट राखेको भए झन् अझै better than before and after रे के। स्याङ्जा गण्डकीको त बल्ल आमामा यो बिहान हिँडेको गाडी बल्ल यहाँ पाेखरा अलिकति यता काठमाडौँको मान्छे यहाँ आइपुग्दा ओ my god what are slow. अरू बेला त पाेखरा आउँदा त है मेरो ज्यान पुरै ललक लुलुक ललक लुलुक बनाउँथेँ, योपालि चाहिँ केही पनि भएन, किनभने अब बाटो नै त्यस्तो छ यार गाइजर। बाटो हेरौँ न, बाटोमा डिपेन्ड पर्यो। त्यसमाथि मैले झोला पनि बोके छैन आज, त्यही भएर नि हातमा नै खासै त्यो प्रेसर भएन के। जस चिलमा म मान्छे, म चिलमा पाेखरा छिरिसकेँ। देख्न सक्नुहुन्छ यो एरिया चाहिँ पाेखरा हो, यहाँबाट चाहिँ पाेखरा लाग्छ। पोखराको बजारैमा माया बस्यो है, रङ्गशाला जाने बाटो त्यही हो। पोखराको यो नयाँ पुलमा कहिले होला हामी सवार गर्ने? यो पुरानो पुल फेरि भित्रबाट कच्ची भयो भन्ने सुनेको थिएँ। पृथ्वी चोकमा सिधै गयो भने चाहिँ बागलुङ, कुस्मा अनि मुस्ताङ कता कता हुन्छ। दाहिने साइड गयो भने चाहिँ नयाँ बजार के पो भन्छ, अनि लेफ्ट साइडमा गयो भने हाम्रो स्याङ्जा, वालिङ, बुटोल, तानसिङ। पोखराको पुरानो एयरपोर्ट अहिले यहाँबाट उड्दैन, नयाँ एयरपोर्टबाट उड्छ। नयाँ नयाँ पाउँदा पाउँदा कसले पुरानो हेर्छ भन्ने जस्तो हो क्या हो। पोखराको बजार नि अब सकिन सकिन लाग्यो भनौँ न, अति नै बबाल फुलसुलको चाहिँ यो अन्तिम बजार हो। यसपछि पाेखरा बजार सकिन्छ। यो फोर व्हिल गाडी, आमा यत्तिको फोर व्हिल गाडी चढेर हिँड्न, त्यसमाथि चुरोट खाइरह, डनै हो यार यो मान्छे त यार क्या। पोखराको बजार चाहिँ अब यतिमै सकियो। पोखराबाट स्याङ्जातर्फ जाने बाटो फेरि यस्तै छ कि सानो सानो छ। वेट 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 वेट, आँट नगरौँ, म अलि माथि गएर बस्छु, हल्का रेस्ट हान्नु पऱ्यो नि त। त्यही भएर नि अब यो अलिकति भएको बाटोमा बलसल नगरौँ, चिल पारामा जाऊँ न। अब त आफ्नै ठाउँ आइसक्यो, घर गएर नि केही गर्नु छैन, त्यही भएर बाबु रिल्याक्स। बर्खाको सिजनमा गाउँघरतिर चाहिँ यस्तो दामी हरियाली देखिने कि जे होस् आँखालाई नि आनन्द हुने खालको के। यताउति यताउति zigzag zigzag zigzag, I am the legendary pro of the this area. पुरा धानसान लगाएको खतरा हरियो देखिन्छ कि झन्। बब्बल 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 भन्दा भन्दा एकतिर बाइक सुइगाउनु त भयो, राम्रोसँग चल्ल। जे होस् मिठो पिकअप छ, मिठो गुरिरहेछ। ल ल ल, ऐत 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 ऐत, ल बब्बल, ल ल ल ल ल ल ल, ऐत। म दादा फेरि ओभरटेक गर्लास। हामी चाहिँ यहाँ माथि दारामा आइपुग्यौँ। यो दारा चाहिँ हाम्रो स्याङ्जा र कास्की जोड्ने दारा हो, बोर्डर पनि भनौँ न। ऊ त्यो गेट यता चाहिँ कास्की भयो, गेट उता चाहिँ हाम्रो स्याङ्जा। ल फाइनली गाइस म स्याङ्जामा भित्रिसकेको छु।
भालुपाट आइसके। आइ के हो भालुपाट? अरे नाम लिएको त डर उफर्छ त यार। ल यही नै हो। अब भालुपाट नि आइपुगे, टक्क लाएर च्यात्तो परेर भालु पहाड हेरिन्छ भने अब स्वात्त घरतिर गइन्छ। अब यहाँदेखि चाहिँ धेरै दूर छैन भनौँ न, हल्का यहाँदेखिको भ्यू चाहिँ बब्बाल देखेछ क्या। ल जस यति चाहिँ पाउँछ नि त स्याङ्जा हो यार। काठमाडौँदेखि मुग्लिङसम्म चाहिँ अलिअलि अलिअलि मात्रै रहेछ अफरोड, नत्र त अरू पिचै भनौँ। तर मुग्लिङदेखि पोखराको बाटो चाहिँ A1 छ कि ल। अनि पोखरादेखि स्याङ्जाको बाटो चाहिँ पिच र खाल्टाखुल्टी धेरै उफार्ने यही बाटो हो। अफरोड छैन तर पिच रोडमा नै यस्तो उफार्छ के। यो चाहिँ स्याङ्जाको तल्लो बजार हो। माथिल्लो बजारमा चाहिँ अलिकति टाइम लाग्छ, हल्का उकालो गरेर नि माथि जानुपर्छ। स्याङ्जा बजारभन्दा त हाम्रो वालिङ बजारै ठुलो छ यार। Welcome to Syangja बजार, that's the view of Syangja बजार। ल यही हो स्याङ्जा बजार, खासै ठुलो त छैन, त्यही पनि एकै ठाउँमा गुजुमुत्तै भएर होला रमाइलो देखेको। मान्छेहरूले एकतर्फी मात्रै हेरेर हिँड्छ यार जहिले यार, किन हो? अनि लास्टमा चलाउनेको दोष दिन्छ। राङखोलादेखि चाहिँ धेरै टाढा छैन त स्याङ्जा बजार। ब्युटिफुल ब्युटिफुल भ्यूहरू गाइज। ल guys, that's the view of the Rangkhola. बबाल छ। यताको बाटो चाहिँ रेसिङ खेल्न लायकको छ क्या, स्वात्तसम्म छ, खासै घुम्टी घुम्टी छैन क्या। आहा, जस एकछिन भयो भने खतरा शीतल भएको छ मलाई। ल अझै नै सकेन त, चल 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 चल। यस्तो बब्बाल छ कि बाटो। आजको मौसम चाहिँ खतरा छ क्या यार, घाम लगाइरहेछ। सानो चिजमा धेरै खुसी भनेको यही ठाउँ अनुसारै बुझिन्छ क्या। सानो ठाउँ छ तर सबै पाइन्छ भनौँ न। सक्दैन नि फेरि स्याङ्जालीलाई, स्याङ्जा निरान छ क्या बाटो त यार। यस्तो बाटो त नभएको त होइन, कस्तो बब्बाल छ क्या, सिधा चुइँ रन्काउने खालको छ क्या बाटो चाहिँ हो के यार। तर आज त टाइम गएको खासै थाहा नै पाएन कि मैले, किनभने अब बाटो चाहिँ राम्रो छ भनौँ न, बाटो राम्रो छ, त्यही अनुसार अब चिल भयो नि त, सकेसकैको खासै चिल भएन। सिटी वालिङ रामबाछा, यो चाहिँ रामबाछा हो। रामबाछाको बजार पनि खतरा छ। अरे वालिङ भित्री अनुसार के हो, पुरै प्यालो बसको त। आमामामामा, what happening, के भइरहेछ? आन्दोलन हो क्या हो? अरे लामै छ त। अरे के हो कि पेट्रोलको लाइन हो? अरे स्याङ्जा वालिङको सबभन्दा राम्रो ठाउँ भनेको चाहिँ यही हो, टु वे। योभन्दा अरू राम्रो त के भन्ने हो र, बाटो सबै राम्रै छ, तर अरूभन्दा चाहिँ यो बेस्ट छ भन्दा। आइज घर पनि आइपुग्यो। अब यहाँबाट हल्का भित्र छिरेपछि आफ्ना घर आ गया। आफ्नै ठाउँमा नै मलाई चिनेन छ मलाई।